नमस्कार सबैमा है। र आज चाहिँ म तपाईहरुलाई यो भोटर्स हेल्पलाइन एप्स जुन चाहिँ छ है, यो ECI को एप्स हो, जो चाहिँ यो प्ले स्टोर्सबाट डाउनलोड गरेर तपाईहरुले भोटर लिस्टमा नाम दर्ता गर्नु या त करेक्सन गर्नु, आधार कार्ड लिङ्क गर्नु, कुनै पनि कुरा यो भोटर्स हेल्पलाइनबाट सक्नुहुन्छ। साथै आफ्नो EPIC number, voter ID number हालेर आफ्नो नामको पार्ट नम्बर, सिरियल नम्बर जान्न चाहनुहुन्छ भने यो पनि गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई आज यो स्क्रिन रेकर्ड गरेर तपाईहरुलाई भोटर हेल्पलाइन एप्सबारे जानकारी गराउँदैछु।
र तपाईहरुलाई यो भोटर हेल्पलाइनबारे एप्सबारे जानकारी दिँदा चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईहरुको जुन मोबाइलमा गुगल प्ले स्टोर छ है, प्ले स्टोर ओपन गर्नु पर्यो। प्ले स्टोर ओपन गरिसके पश्चात तपाईको यहाँनिर सर्च गर्ने अप्सन छ है। यो सर्चमा तपाईहरुले सर्च एप्समा चाहिँ भोटर हेल्पलाइन, यो जुन भोटर हेल्पलाइन छ यसलाई क्लिक गर्नुहोस् है। र त्यहाँबाट यो इन्टरफेस तपाईहरुकोमा आउँछ र यो भोटर हेल्पलाइन एप्सलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र यो मेरोमा चाहिँ अलरेडी डाउनलोड भएको छ, त्यसले गर्दाखेरि यसलाई ओपन गर्दैछु। तपाईहरुले डाउनलोड गरेपछि ओपन गर्नुपर्छ र यो प्रकारले खोलिन्छ भोटर हेल्पलाइन चाहिँ। यो खोलिन अलिकति समय लाग्दछ र यो इन्टरफेस देखा पर्छ। र यहाँनिर हेर्नुहोस् तपाईहरुले यो search your name in electoral roll भनेको छ है। यहाँनिर तपाईहरुले नाम सर्च गर्न सक्नुहुन्छ। यसमा मोबाइल नम्बर, स्टेट, आफ्नो स्टेटको नाम हालेर यहाँनिर हेर्नुहोस् सर्च बाई मोबाइल नम्बर, अर्कोपट्टि search by QR code, barcode, search by details, यो डिटेल्स हालेर पनि सक्नुहुन्छ तपाईँ। र सबैभन्दा सजिलो चाहिँ तपाईहरुलाई यहाँनिर EPIC number, search by EPIC number छ र यसमा चाहिँ तपाईहरुले आफ्नो इपिक नम्बर हालेर सर्च गर्नुभयो भने तपाईको भोटर लिस्टमा कहाँनिर नाम छ, PS number, part number कति हो, polling station number, serial number कतिमा छ, सबै नै यसमा निस्केर जान्छ है। र तपाईहरुलाई सजिलो पर्छ। र यस्तै प्रकारले यो जुन यहाँ देख्नुहुँदैछ भोटर रेजिस्ट्रेसन, भोटर रेजिस्ट्रेसन चाहिँ सबैको निम्ति जरुरी रहेको छ। र यो भोटर रेजिस्ट्रेसन जुन छ यसमा चाहिँ तपाईहरुले यो फर्म देख्नुहुँदैछ, यहाँनिर यहाँ टपमा देख्नुहुँदैछ फर्म 6। यो फर्म 6 चाहिँ न्यू भोटर रेजिस्ट्रेसन रहेको छ। यहाँ लेखेको छ fill form 6 if you are 18 years or above or turning 18 in few months यो भनेको छ है। यो नयाँको निम्ति चाहिँ यो फर्म 6 भर्नुपर्छ। र यो फर्म 7 छ, 7 चाहिँ डिलिसन हो। Fill form 7 to get name deleted from the existing electoral roll भनेको छ। फर्म 7 चाहिँ डिलिसन या त अब डेड भोटर्स हुन्छ है, कतिजना मृत्यु भएको उहाँहरूको नाम काट्नु छ भने यो फर्म 7 भर्नुपर्छ। यस्तै प्रकारले फर्म 8 करेक्सन अफ एन्ट्रिज, यो फर्म 8 मा चाहिँ करेक्सन जस्तै नाम, जात, एड्रेस है, डेट अफ बर्थ, कुनै पनि कुरो करेक्सन गर्न छ भने फर्म 8 भर्नुपर्छ। र यो फर्म 8 को यहाँनिर क्लिक गर्नुभयो भने यो फर्म 8 को डिटेल्स निस्किन्छ, यो भर्नुपर्छ। र यसमा तपाईको माइग्रेसन जस्तै सिफ्टिङ केस पनि यहीबाट हुन्छ, अर्को पार्टबाट अर्को पार्टमा जाने भोटर्सले पनि फर्म 8 भर्नुपर्छ। र इपिक रिप्लेसमेन्ट पनि फर्म 8 नै हो। र यो लास्टको PW marking छ, जुन फिजिकल ह्यान्डिक्याप्ड भोटर्सहरूको मार्किङ गर्ने पनि यो फर्म 8 बाट नै गर्न सकिन्छ। र यो अन्तमा यहाँ देख्नुहुँदैछ यो फर्म 6B, यो 6B चाहिँ आधार नम्बर सबमिसन भनेको छ है। Fill form 6B to get Aadhaar and EPIC, Aadhaar र भोटर आइडीलाई लिङ्क गराउनको निम्ति चाहिँ यो फर्म 6B भर्नुपर्छ। फर्म 6B भरेपछि तपाईको भोटर आइडीसित आधार कार्ड लिङ्क हुन्छ। र यस्तो प्रकारले यो फर्म 6 यहाँ खोलेर हेर्नुभयो भने र यहाँनिर न्यू युजर देख्नुहुँदैछ। यो न्यू युजरमा गरेपछि चाहिँ मोबाइल नम्बर हाल्नु पर्यो र त्यहाँदेखि सेन्ड OTP गर्नु पर्यो र OTP तपाईको मोबाइलमा आउँछ। त्यस पश्चात तपाईले लगइन गरेर यो चलाउन सक्नुहुन्छ। र यो छ। र यो अरू तपाईको भोटर सर्भिस देख्नुहुँदैछ। भोटर सर्भिसमा यहाँनिर if you are a registered user enter your mobile number to login भन्दैछ। रेजिस्टर्ड युजरले चाहिँ यो लगइन गर्नु पर्यो, नत्र परेन। यहाँ तपाईको ई-इपिक डाउनलोड भन्दैछ। जति पनि नयाँ भोटर लिस्टमा एन्ट्री हुन्छ है, नयाँ नयाँहरू, अब पहिलाको नभए पनि अहिलेको चाहिँ ई-इपिक पनि डाउनलोड गर्न सकिन्छ यहाँबाट। र यो जुन election candidate information, election result छ, यो चाहिँ अब जति बेला इलेक्सन हुन्छ त्यति बेलाको निम्ति जरुरी रहेको हुन्छ है। यो एप्स मार्फत नै हेर्न सक्नुहुन्छ, त्यो सबै कुरो जान्न सक्नुहुन्छ। यो नलेज बेस छ, नलेज बेसमा पनि तपाईँको यो ECI को EVM, VVPAT, voting मेसिनबारे है, इलेक्सन रिजल्टको बारे, ECI publication, यस्तै कुराहरू यसमा हुन्छ, रहेको हुन्छ है। र तपाईँको लेटेस्ट अपडेट, अब लेटेस्ट अपडेटमा अहिले ECI बाट के के छ, प्रेस रिलिज, इन्स्ट्रक्सन, यस्तै कुराहरू यसमा रहेको हुन्छ। र यस्तै प्रकारले कम्प्लेन एन्ड सजेसनको पनि तपाईँहरूलाई यहाँनिर अप्सन दिएको छ है, यो पनि गर्न सक्नुहुन्छ। र यस्तो प्रकारले अन्तमा गएर यहाँनिर तपाईँको होम छ, मिडिया ग्यालरीमा तपाईँको फोटोहरू, जेनरल इलेक्सन 2024, यहाँनिर थुप्रै फोटोहरू हुन्छ, यहाँ लोडिङ हुँदैछ है। यस्तै फोटोहरू मिडिया ग्यालरीमा चाहिँ यस्तै कुराहरू हुन्छ। र लेटेस्ट अपडेट छ जुन चाहिँ तपाईँको यो लेटेस्ट अपडेटमा अहिले अब इसिआईबाट के के अपडेट छ त्यो हुन्छ। र यहाँ तल देख्नुहुँदैछ एउटा यो बिचमा फर्म्स चाहिँ यो इलेक्सनको टाइमको हो, यो रेजिस्ट्रेसन र क्यान्डिडेट नोमिनेसन फर्महरूको विषयमा छ। र जति पनि यहाँनिर महत्त्वपूर्ण चाहिँ यो भोटर रेजिस्ट्रेसन नै रहेको छ। फर्म 6 थिच्नुभयो भने चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ। र यसमा चाहिँ रेजिस्टर लगइन हो भने चाहिँ यहाँ युजर आइडी, मोबाइल नम्बर र पासवर्ड हाल्नु पर्यो। र यो होइन भने चाहिँ न्यू युजर गर्नु पर्यो। न्यू युजरमा तपाईँले यहाँनिर मोबाइल नम्बर आफ्नो लगाउनु भएपछि यहाँ ओटिपी, सेन्ड ओटिपी गरेर ओटिपी तपाईँको मोबाइलमा आउँछ र त्यो ओटिपी यहाँ हालेपछि चाहिँ तपाईँ रेजिस्टर्ड युजर भएपछि तपाईँलाई युजर आइडी पासवर्ड क्रिएट गरेर युजर आइडी र पासवर्ड हालेर यो कामहरू गर्न सक्नुहुनेछ। र धेरै सुविधा यो अब तपाईँहरूको हात हातमा आएर तपाईँहरूले आफ्नो हातबाट आफ्नो मोबाइलबाट यो काम गर्न सकोस् भन्ने उद्देश्यले इसिआईले यो एप्स लन्च गरेको छ है। यो धेरै अघि नै लन्च भइसकेको। र यसले गर्दा चाहिँ के हुन्छ, यो एप्सको विषयमा आफूले जानिराखेको छ, बुझिराखेको छ भने हाम्रो कतै क्याफेतिर गएर पैसा खर्च गर्नु परेन, कहीँ टाढो गएर भोटरको यो करेक्सन अथवा नाम दर्ताको निम्ति धाइबस्नु परेन है, आफूले आफ्नो घरबाट यो गर्न सकिन्छ।
र हेर्नुभयो तपाईँहरूले भोटर हेल्पलाइनको एप्सको विषयमा है। र जसलाई पनि यस विषयमा थाहा छैन है, उहाँहरूले यो भोटर हेल्पलाइनबाट यो भोटर लिस्ट सम्बन्धित, आफ्नो भोटर आइडी सम्बन्धित सब सम्पूर्ण कामहरू गर्न सक्नुहुन्छ, आधार लिङ्केज गर्न सक्नुहुन्छ। र जतिलाई पनि थाहा छ उहाँहरूले पनि यो थाहा नहुनेको निम्ति सेयर गरिदिने र सबैलाई यो दुई चार पैसा खर्च गर्नबाट, टाढा टाढा धाउनबाट बाँच्नको निम्ति यो भिडियोलाई सेयर गरेर सबै हाम्रो जति पनि भोटर लिस्टसँग सम्बन्धित जरुरी कामहरू रहेको छ घरबाटै गर्न सकोस् उहाँहरूले भन्ने उद्देश्यले सबैले सेयर गरिदिने म निवेदन गर्दछु। Thank you, धन्यवाद।